यो प्रकृतिको एकदमै खतरनाक बायो इन्जिनियरिङ हो। आज हामी यो तल्लो सिद्ध पहिरामा छौँ बाख्रा चराउन। यहाँ दुई तिनजना आएर गोठ बनाउन आएको थियो रे, खै बनाउनु बनाएछन्, तर यो छा छैन अझै। तिनीहरू नआउनु खोजेको क्या हो। त्यहाँनिर पनि छ थुप्रै केरा। मुख्य घर त यहाँनिर छ केराको, यहाँ थोरै थोरै देखियो होला ऊ पारी। त्यहाँ चाहिँ एउटा बाजे बस्नुहुन्थ्यो रे, अनि उहाँको यसको बारेमा म तपाईँहरूलाई पछि राम्रोसँग बताउँला। अनि उहाँको एकदमै त्यस्तो कथा छ जुन कथा म तपाईँहरूलाई सुनाउन चाहन्छु। अनि त्यतातिर निब्बुको घार अनि सिस्नुको घार, अनि अहिलेसम्म माथितिर त्यो उहाँले छोडेको बेसारहरू अझैसम्म त्यही छ। अनि यतातिर थुप्रै त्यस्तो उहरू छ जुन तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ चाहिँ पहिला मान्छे नै बस्थ्यो, यहाँनिर तार पनि छोडेछन्। यहाँ यिनीहरूले यहाँ बस्ने भनेर बनाएको गोठो, बाख्रा पाल्ने भनेर बनाएको गोठो यो। अनि यहाँ यसरी चाहिँ जुगाड बनाएको रहेछन् पानी ओत्ने। लाग्छ यिनीहरूले छोडेर गए जस्तो लाग्छ, सब यता न यस्तै छोडेर गएछन्। यहाँनिर चाहिँ भाँडामा राख्थे क्या हो यस्तो, जस जुगाड राम्रै गरेर रहेछन्। खै तिनीहरू आउँछन् कि आउँदैन। यो तल्लो सिद्ध पहिरा हो। म चाहिँ माथिल्लो सिद्ध पहिरामा बस्छु। यो तल्लो सिद्ध पहिरामा अलि सुविधा छ माथिल्लो सिद्ध पहिराभन्दा। यहाँ एउटै असुविधा के छ भन्दाखेरि यहाँ टावर टिक्दैन, नेट चलाउनु पाइँदैन। माथिल्लोमा पनि नेट चलाउनको लागि माथि नै जानुपर्छ, अलिक डाँडामा टाकुरामा उभिनुपर्छ। के गर्ने, यस्तै छ। ए मेरो साथीहरू त यस्तैहरू छन्, जुन पप्पी पप्पाहरू छन्। ए आइज, मेरो साथीहरू यस्तै छन्। अनि मेरो साहुहरू उता बाख्राहरू उता छन्, बाहिर काकीले कराउँदैछन्, म जानेछु ल। ए तपाईँहरूलाई थाहा छैन होला, बुर्जो लहर कोरोनाको बेला यसको चर्चा एकदमै थियो, यसैलाई भन्छन् बुर्जो लहर। यो माथि सानो टुक्रा माथि छोडिदियो भने पछि आफैले यसले यस्तो खाले के अरे जरा निकाल्छ, अनि यसरी यसरी भुइँसम्म आउँछ आफै। अनि यो आफैमा सर्भाइभ गर्नुको लागि एकदमै के भन्छ टेक्निकवाला छ भनौँ न। यो प्रकृतिको एकदमै खतरनाक बायो इन्जिनियरिङ हो।